हेलो साथीहरू, welcome back to my YouTube channel। मेरो किचन कुकिङ युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दै आजको रेसिपी पनि तयार मैले पारिसकेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर कसरी बन्यो, कस्तो बन्यो भनेर चाहिँ हेर्न सक्नुहुनेछ। र यो चाहिँ एकदम सजिलो तरिका, किनभने हामी घरमा बसेर हैन, घरमा बसेर के बनाउने कसो बनाउने भन्ने हुन्छ नि त। त्यसको साथसाथै तपाईहरुको सामु भिडियो लिएर आइसकेको छु। कसरी बन्यो त भन्ने चाहिँ डिटेल पुरा भिडियो हेरेर साथ दिनु होला भन्दै सुरु गर्छु है त। यसको लागि चाहिँ मैले तिते करेला पनि लिएको छु, यसलाई फ्राई गर्नेछु। अनि त्यसपछि आएर चिप्ली भेन्टी प्लस आलु देखेको छैन, आलु पनि रहेको छ। अब चाहिँ यो दुईटालाई चाहिँ मैले काटकुट गरेर रेडी बनाउने छु है त। आलु पनि कट गरेँ, प्लस चिप्ली भेन्टी चाहिँ मैले लामो लामो गरेर काटेको छ। आलु पनि अलि लामो लामो नै रहेको छ। अब चाहिँ मैले साथसाथै तिते करेला पनि कट गरिसकेको छ। अब चाहिँ पालो रह्यो पकाउने।
अब यसको लागि चाहिँ मैले कराई बसालेँ। तेल राखेँ चाहिने जति। साथीहरू, तेल चाहिँ तातिसकेको छ। अब चाहिँ म फर्स्टमा तिते करेला फ्राई गर्छु। अब यो चाहिँ हुन लाग्यो है त, तिते करेला चाहिँ रेडी हुन लाग्यो एकछिन राख्नु। आची गर्यो? यो चाहिँ भइसक्यो साथीहरू, मैले चाहिँ निकालेँ। अब यसमा चाहिँ तरकारी पकाउनु पर्छ। ढिला भइसक्यो किनकि स्कुल जाने बच्चा छ नि त मसँग। हतार हतार हुन्छ है बिहान चाहिँ मेरो। कारसाङ आची गर्नुभयो? कारसाङ आची गर्नुभयो? अब चाहिँ म यही तेलमा चाहिँ, यही कराईमा चाहिँ चिप्ली भेन्डी फ्राई गर्छु है। चिप्ली भेन्डी प्लस आलु, चिप्ली भेन्डी र आलु फ्राई गर्छु यही कराईमा चाहिँ म। अब मेथी चाहिँ डढेर कालो भइसक्यो। अब म हाल्छु आलु फर्स्टमा। यो आलुलाई चाहिँ म एकछिनसम्म फ्राई गर्नेछु, हल्का पाक्ने बनाउँछु। अलिक बढी फ्राई गर्नुपर्छ नि त आलुलाई चाहिँ, त्यही भएर म आलुलाई अलिकति टाइम लगाएर फ्राई गर्नेछु।
अब चाहिँ आलु फ्राई हुन पुग्यो है। अब यतिको पाकेपछि चाहिँ हुन्छ। अब यसमा चाहिँ मैले अलिकति मोटो मोटो राखेको छ प्याज। प्याज चाहिँ म मोटो मोटो नै एड गर्छु। यो प्याजलाई नै हल्का फ्राई गर्नुपर्ने हुन्छ, प्याज नपाकुन्जेल। प्याजलाई चाहिँ पाक्ने बनाउनु पऱ्यो नि त। खोर्सानी, डल्ले खोर्सानी मैले एउटा काटेर राखेँ, किनकि मसलामा पनि किनेको छ मैले, त्यही भएर। अब चाहिँ म चिप्ले भेन्डी एड गर्छु। यसैमा फेरि गोलभेडा पनि एड गरौँ। सरी, नुन पनि मैले चाहिँ कति चाहिने त्यो अनुसारको राख्छु है त। अब मैले चाहिँ मसला पिनेर राखेको थिएँ, सबै मसला पनि एड गरेँ। यसलाई चाहिँ म राम्रोसँग चलाउँछु। मसलामा चाहिँ धनियाँ मसला मिक्स, अनि त्यसपछि आएर खोर्सानी, अदुवा, लसुन सबै छ है त। थोरै तरकारी राखेर, थोरै पानी राखेर छोप्नेछु एकछिन।
साथीहरू, अब चाहिँ मेरो तरकारी तयार भइसकेको छ। कस्तो भयो? अब चाहिँ मेरो तरकारी रेडी भयो है त। चिप्ले भेन्डी प्लस आलु फ्राई। अन्तिमसम्म हेरेर साथ दिनुभयो भने धेरै धेरै धन्यवाद भन्दै अब भने बिदा हुने बेला भइसकेको छ साथीहरू। बाई साथीहरू, फेरि नेक्स्ट भिडियो लिएर आउनेछु म।